खुर्सानीको बेर्ना कसरी उमारिन्छ हेर्नुहोस् यहाँ। हामी चाहिँ सुरुमा दाना निकाल्नुपर्छ। फाइनली यिनी चाहिँ दाना निकालिसक्न लागेँ मैले। ल, फाइनली चाहिँ मैले चाहिँ दाना निकालिसकेँ। यति नै रोप्छु अब म। चाहिँ जमिन यसलाई चाहिँ हल्का हल्का खुर्सिनुपर्छ। यसरी खुर्सिसकेपछि यो चाहिँ हल्का हल्का यसका ढुङ्गाहरू चाहिँ बिन्नुपर्छ। यसरी ढुङ्गा एकातिर माटो एकातिर बनाउनुपर्छ। यसरी बनाएपछि मैले चाहिँ थोरै राख्न छु। ल, फाइनली यो पनि समथिङ रेडी नै भइसक्यो। हाल्नुपर्छ चाहिँ थोरै मल राख्नुपर्छ यसरी। यो मललाई चाहिँ अलिकति धुलो पार्नुपर्छ, किनभने माटोसँग मिक्स हुने खालको गराउनु पर्यो। यसरी मसिनो चाहिँ बनाउनुपर्छ यो मललाई, किन मिलिसकेको छ। अब यसलाई माटो र यो चाहिँ मिसाउनु पर्यो। अब चाहिँ यस्तो बनाएँ मैले। यी खुर्सानीका गेडा निकालेका थियौँ, तिनी चाहिँ गेडा चाहिँ यसमा हाल्नुपर्छ खुर्सानीहरूको। चाहिँ यसरी छरिसकेपछि यसमाथि चाहिँ हल्का हल्का माटो हालिदिनुपर्छ यो।
यसलाई चाहिँ म अब थोरै पानी चार्छु। यसरी यो चाहिँ भिजाउने गर्नुपर्छ। यो यसलाई यत्तिकै नै छोडिदिनुपर्छ, यो केही दिनमा उम्रिन्छ। ल साथीहरू, कमेन्ट गर्नुहोस् हजुरहरूकोतिर कसरी उमारिन्छ खुर्सानीहरू। हाम्रोतिर त यसरी उमारिन्छ। ल हेर्नुहोस् भिडियो।